प्रश्न छ, व्यायाम र योग आसनमा के फरक छ? सुन्दर प्रश्न छ। योग आसन, यसमा दुईटा कुरा छ, एउटा योग छ अनि अर्को आसन छ। योग प्लस आसन, योग जोड आसन। योगमा आसन जोड्नु अथवा आसनमा योगलाई लगेर जोड्नु। योग भनेको जोड्नु। केलाई जोड्नु त? आसनमा केलाई जोड्नु? जुन आसनमा हामी बस्छौँ त्यो आसनमा लगेर होसलाई जोड्नु। जोड्ने भनेकै हाम्रो मनलाई हो, हाम्रो होसलाई हो, हाम्रो सजगतालाई हो, हाम्रो ध्यानलाई हो, जे भने नि एउटै हो। मन कुनै विषयमा जोडियो, मन लाग्यो, योग भयो। कुनै विषयमा मन जोडिएन, मन लागेन, योग भएन। योग भन्नु, ध्यान भन्नु, मन लाग्यो भन्नु, एक चित्त भयो भन्नु, सबै एउटै कुराहरू हुन्। अब यो मन कहाँ जोडिन्छ त? कसरी जोडिन्छ? सामान्यतया हामी जे काम गर्छौँ हाम्रो दैनिकी जस्तो छ, हाम्रो मन जोडिँदैन। जहाँ लगेर मनलाई स्थिर गर्न चाह्यो त्यहाँ मन स्थिर हुँदैन। आफूले नचाहेको ठाउँमा चाहिँ मन लाग्छ। जुन विषयमा मेरो मन नलागोस्, मेरो मन नजाओस्, जुन विषय म नसम्झ्यौँ भन्यो त्यही विषय सम्झिन्छ, त्यही विषयमा मन लाग्छ। सम्झन खोजेकोमा, चित्त लगाउन खोजेको विषयमा चित्त लाग्दैन। त्यसैले हाम्रो पुरै जीवन वियोगमा सञ्चालित छ। हाम्रो सम्पूर्ण दैनिकी वियोगबाट सञ्चालित छ, यानि कि योग भएन। योग भनेको मेरो होस मेरो दैनिकीमा जोडिएन। जे म गर्छु, जे काम गर्छु, त्यो काममा मेरो होस, मेरो सजगता, मेरो ध्यान जोडिएन। अब यसलाई कसरी जोड्ने त? म जे गर्छु त्यसैमा मेरो मन जोडियोस्, मेरो होस, मेरो ध्यान जोडियोस्। कसरी गर्ने त? के उपाय हुन सक्छ? यसैको उपाय स्वरूप हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले विधि खोजे। यही विधिलाई योगको आसन भनियो। योगको आसनले हाम्रो मनलाई जोड्छ, हाम्रो चित्तलाई एक ठाउँमा ल्याउँछ, हाम्रो चित्त भाग्न सक्दैन। आसन पनि हाम्रा अग्रजहरूले अलि कठिन कठिन खोज्नु भएको छ। आसनको अर्थ हुन्छ स्थिर भएर बस्ने ठाउँ। जहाँ बसिन्छ त्यसलाई आसन भनिन्छ। के को आसन छ नि? आसनमा बस, कुशको आसनमा बस अथवा अरू प्रकारको आसनमा बस, आसन ग्रहण गर्नुहोस्, आसनमा बस्नुहोस् भनेको। त्यस्तो बस्ने ठाउँ खोजे, शरीरलाई एक ठाउँमा लगेर स्थिर गर्ने स्थिरताको यस्तो विधि खोजे जहाँ मन स्थिर हुन बाध्य हुन्छ। त्यो आसन भनेको बस्ने ठाउँ, त्यो बस्ने ठाउँ त्यस्तो होस् जहाँ बसेपछि मन नभागोस्, त्यसको लागि आसन। आसन भनेको स्थिरता, बस्नु, बस्ने ठाउँलाई आसन भनिन्छ। कति बेर बस्ने त? बस्न त बस्ने, कति बेर बस्यो भने मन चित्त स्थिर रहन्छ त? हाम्रा ऋषिहरूले खोजे घटीमा पनि बाबु 15 मिनट बस, एउटा आसनमा 15 मिनट बस, सुरुवात त्यहाँबाट गर र 45 मिनटमा पूर्ण हुन्छ, 45 मिनटमा लगेर टुङ्ग्याऊ। अब त्योभन्दा माथि गर्न सक्यौ भने तिम्रो कुरा हो, 45 मिनटमा ध्यान लाग्छ। 3 घन्टासम्म एउटा आसनमा बस्यो कुनै व्यक्ति भने समाधिस्थ हुन्छ, समाधिमा जान सक्छ, अरू केही विधि गर्नु पनि पर्दैन। शरीरलाई स्थिर राख्नु सर्वौषधि हो। मनको पनि औषधि, शरीरको पनि औषधि। आफ्नो शरीरलाई स्थिर राखौँ। स्थिर राख्नलाई एउटा कुनै न कुनै आसनलाई समाउनुपर्छ। उभिनु पनि एउटा आसन हो। उभिरह्यो 15 मिनट भने पनि हामी ध्यानस्थ हुन सुरु गरिहाल्छौँ। यो पनि एउटा विधि हो। तर के भने हामी 15 मिनट कहाँ उभिन सक्छौँ र? अलिकति हलचल भइ नै हाल्छ, अलिकति जिउ लाचक लुचुक भइहाल्छ, पुरै स्थिर गर्न सक्दैनौँ। जबकि आसन स्थिरताको प्रतीक हो। 15 मिनट कुनै पनि अवस्थामा अलिकति रत्तीभर पनि हलचल गर्न हुन्न, पूर्ण रूपमा स्थिर हुनुपर्छ। र कुनै पनि एउटा आसन ल्याउँ, भुजङ्गासन, 15 मिनट स्थिर भएर बसे भयो। कुनै पनि आसन लिए हुन्छ। हामीले आसनलाई व्यायामको रूपमा प्रयोग गर्यौँ। व्यायाम र आसनमा फरक यति छ, व्यायाम छिटो हुन्छ, व्यायाम लयबद्ध हुँदैन। व्यायाममा कुनै छिटो कुनै ढिलो जस्तो पनि हुन सक्छ। व्यायाम शरीरको लागि शरीरलाई हेरेर बनाइएको विधि हो। व्यायामको विधि बनाउँदाखेरि के गर्दाखेरि कहाँको मसल्सलाई यसले प्रभाव पार्छ, प्रभावित गर्छ हेरिन्छ। शरीरका अङ्ग अङ्गलाई हेरिन्छ। व्यायामको विधि बनाउँदाखेरि कस्तो प्रकृतिको व्यायामले कस्तो प्रकारको अङ्गहरूलाई, कुन कुन अङ्गहरूलाई प्रभावित गर्छ, कुन कुन अङ्गहरूलाई बलियो बनाउँछ, त्यसलाई ध्यानमा राखेर व्यायामका विधिहरू बनाइएका छन्। आसनका विधिहरू मनलाई ध्यानमा राखेर बनाइएका छन्। कसरी योग हुन सक्छ, कर्ममा कसरी मन जोडिन सक्छ, जे म गर्छु त्यसमा मन कहाँ गएर स्थिर हुन सक्छ, त्यसलाई ध्यानमा राखेर आसनका विधिहरू बनाइए। शरीर कसरी बलियो हुन सक्छ, शरीरको कुन भागलाई कसरी प्रभावित गर्न सकिन्छ, त्यसलाई ध्यानमा राखेर व्यायामका विधिहरू बनाइए। दुईटै ठिक छन् आ आफ्नो ठाउँमा। योग गर्दैमा व्यायामलाई हामीले बेवास्ता गर्न मिल्दैन, किनभने व्यायाम शरीरको लागि, शरीर छ, शरीरलाई पनि त सन्तुलित बनाउनु पर्यो नि। शरीरलाई सन्तुलित बनाउनको लागि व्यायाम, मनलाई सन्तुलित बनाउनको लागि योग। यति फरक छ योग र व्यायाममा। तर रमाइलो कुरा के भने योग गर्दाखेरि व्यायामको पनि प्रतिफल आफै आउँछ। व्यायामबाट जुन फाइदा हुन्छ, योगबाट व्यायामको फाइदा पनि प्राप्त हुन्छ। किनभने योगमा मनलाई मात्र होइन, शरीरलाई पनि चलाएको हुन्छ। शरीरलाई सन्तुलनमा लिएर आइएन भने, शरीरको लागि केही व्यायाम गरिएन, शरीरका अङ्गहरूलाई खुसी बनाइएन, शरीरका अङ्ग अङ्गलाई स्वस्थ बनाउन सकिएन भने हामी एउटा आसनमा स्थिर रहनै सक्दैनौँ। अत्यन्तै कठिन हुन्छ आसनमा रोकिनको लागि। त्यसैले शरीरलाई सन्तुलित बनाउने प्रकृतिका आसनहरूको निर्माण गरियो। कुन आसनले कुन अङ्गलाई, कुन आसनले कुन अङ्गलाई सन्तुलन बनाउन सकिन्छ, त्यसलाई पनि ध्यानमा राखेर हाम्रा अग्रजहरूले आसनको निर्माण गरे। त्यही भएर धेरै आसनहरूको निर्माण गर्नु परेको, नत्र त एउटा दुईटा आसन भए भइहाल्थ्यो होला नि। यति धेरै आसन किन चाहियो त? किनभने शरीर र मन दुवैलाई सन्तुलनमा लिएर आओस् भनेर यसरी आसनका विधिहरू निर्माण गरिए। त्यसैले योग गर्ने मानिस पूर्ण हुन्छ, शारीरिक रूपमा पनि पूर्ण, मानसिक रूपमा पनि पूर्ण, मन पनि स्वस्थ, शरीर पनि स्वस्थ। मन स्वस्थको अर्थ जहाँ मन टिकाउन चाह्यो त्यही टिक्छ, जेमा मन लगाउन चाह्यो त्यही लाग्छ।
जुन व्यक्तिले आफ्नो मनलाई 15 मिनटसम्म एउटा विषयमा स्थिर राख्न सक्यो, त्यसले अब जुनसुकै विषयमा पनि स्थिर राख्न सकिहाल्छ नि। र योगको आसनले 15 मिनटसम्म मनलाई स्थिर राख्न सिकाउँछ, किनभने घटीमा पनि एउटा आसनमा 15 मिनट बस्नुपर्छ। जुन आसन आफूलाई सहज लाग्छ अथवा जुन आसन सिद्ध भएको छ त्यसमा बस्न सकिन्छ। सिद्धको अर्थ के हो भने एउटा आसनमा हामी धेरै बेर बस्न सक्दैनौँ, शरीर दुख्छ, छटपटिन्छौँ, उठेर भागिहालौँ जस्तो लाग्छ, कहाँ एकै ठाउँमा स्थिर रहन सकिन्छ र? तर हामीले खोजी गऱ्यौँ, एउटा कुनै आसनमा स्थिर रहने अभ्यास गऱ्यौँ भने सकिन्छ। अभ्यास चाहिँ गर्नुपर्छ, बिना अभ्यास सकिन्न। र सुरुवात गर्दाखेरि जुन आसन सजिलो हुन्छ त्यसैलाई समाउने, अप्ठ्यारो आसन नलिने, सजिलो आसनबाट सुरु गर्ने र बढाउँदै बढाउँदै अप्ठ्यारा आसनहरूमा पनि 15 मिनट स्थिर रहन सक्ने अभ्यास गर्ने। सजिलोबाट बढायौँ भने हाम्रो मन अतालिँदैन, हिम्मत पनि आउँछ, म सक्दो रहेछु भन्ने हुन्छ। त्यसैले सजिलोबाट सुरु गर्ने, तर गर्नुपर्छ। आफ्नो चित्त स्थिर छैन भने हामी न बाह्य जगतमा सफल हुन सक्छौँ, न आन्तरिक जगतमा शान्त हुन सक्छौँ। न शान्ति न सफलता, दुवैबाट हामी अलग हुनुपर्छ। यदि हाम्रो चित्त एकाग्र छैन भने, हाम्रो मन एक ठाउँमा लाग्दैन भने, यो असन्तुलित मनले नै हाम्रो जीवनलाई अस्तव्यस्त बनाएको छ। र मनलाई सन्तुलनमा लिएर आउनको लागि योग अनिवार्य छ। मनलाई किन अनिवार्य छ भने हामी सिधै असन्तुलित मनलाई, यो भागिरहने मनलाई च्याप्प समातेर एक ठाउँमा स्थिर गर्न सक्दा रहन्छौँ। धेरै ठुला महारथीहरू आए, आफ्नो मनलाई शान्त गर्न खोजे, कसैले सकेनन्। धेरै ठुला सङ्कल्पवान व्यक्तिहरू पनि असफल भए। मनलाई एक ठाउँमा समातेर राख्यो, बस्दै बस्दैन। हे मन, यो ठाउँमा स्थिर भएर बस भन्यो, कहाँ मान्छ र? एकैछिनमा मन भागिहाल्छ। अनि मनलाई कसरी सन्तुलनमा लिएर आउने? जे काम गरिरहेको छु मन त्यहाँ लाग्न भाइ, मान्दैन मन। काम एकातिर गरे हुन्छ, मन अर्कैतिर जान्छ। यो असन्तुलन हामी सबैले बेहोरेका छौँ र जति प्रयास गरे पनि हुँदैन। हाम्रा अग्रजहरूले यसैलाई विचार गरेर नयाँ विधिको खोजी गरे। बाबु, तिमी मनलाई नसमाऊ, मनलाई समातेर एक चित्त बनाउन सक्दैनौ, त्यसकारण तिमी शरीरलाई समात, आसनलाई समात। आसनमा बस्यौ भने चाहिँ मन त्यहीँ बस्न बाध्य हुन्छ, किनभने आसन कठिन छ। कठिन आसनमा स्थिर रहनु पर्यो भने अब मन भाग्न मिल्यो र? यहाँ दुखी राखेको छ अहिले, अप्ठ्यारो अहिले भएको छ, अब मन कहाँ कहाँ डुल्न मिल्यो र? त्यहीँ आउनै पर्छ। जहाँ गाह्रो पर्छ हाम्रो मन त्यहाँ त आउनै पर्छ। त्यसकारण जानी जानी यस्ता आसनका विधिहरू, यस्ता आसनहरू हाम्रा ऋषिहरूले सिर्जना गरे जहाँ कठिनाई होस्, अप्ठ्यारो होस्, र त्यो अप्ठ्यारोले फेरि शरीर पनि सन्तुलित होस्, शरीरको व्यायाम पनि होस्, शरीर सुन्दर बनोस्, लचिलो बनोस्। एकातिर शरीरको फाइदा पनि भयो, अर्को त्यहाँ आएर मन बस्न बाध्य पनि भयो। यस प्रकारले आसनको खोजी गरिएको छ। त्यसरी योगको आसन अत्यन्तै कल्याणकारी छ। तर यहाँ अलिकति त्रुटि के भयो भने हामीले आसनलाई पनि व्यायाम नै बनायौँ। अहिले साँचो कुरा गर्ने हो भने हामी व्यायामकै पछाडि लागेका छौँ अथवा शरीरलाई कसरी स्वस्थ बनाउन सकिन्छ हामी सबैको ध्यान त्यहीँ छ। हामीले के ठान्यौँ भने शरीर स्वस्थ भएपछि सबै कुरा हुन्छ भन्ने ठान्यौँ। हाम्रो यो समझ गलत छ। पहिलो कुरा त हामीले शरीरलाई पनि छोडिदियौँ, सम्पत्ति कमायो भने सबै कुरा आउँछ भन्ने आम बुझाइ छ। सबै मानिस सम्पत्तिको पछि लागेका छन्। धेरै सम्पत्ति भयो भने बिमारी भयो पनि भने पनि त उपचार गर्न सकिन्छ नि। त्यसकारण सम्पत्ति नै बटुलौँ। बिमार हुन बरु तयार हुन्छ मान्छे, होस् न बिमारी भएर के भयो त, डाक्टरकोमा जाउँ न नि ठिक भइहालिन्छ नि। सम्पत्ति भयो भने के फरक पऱ्यो र? त्यसकारण मान्छेले बिमारीलाई पनि बोलायो सम्पत्तिको पछाडि लागेर। सम्पत्ति भएपछि सबै कुरा हुन्छ, हाम्रो यो बुझाइ त्रुटिपूर्ण छ। सम्पत्ति चाहिन्छ, नभई हुँदैन, अत्यावश्यक छ, यो कुरा सत्य हो। तर सम्पत्ति मात्रैले सबै कुरा हुँदैन है। सम्पत्तिले स्वास्थ्य दिँदैन, स्वास्थ्य योग व्यायाम प्राणायामले दिन्छ, शरीरको सन्तुलनले स्वास्थ्य दिन्छ। त्यसकारण स्वस्थ रहनको लागि व्यायाम नगरी हुँदैन। शरीरलाई स्वस्थ राख, सम्पत्तिले मात्रै हुँदैन। सम्बन्ध राम्रो बनाऊ, सम्बन्ध बिग्रिएको छ भने तिम्रो सम्पत्तिले मात्रै सुख दिँदैन। त्यसकारण सबैसँग प्रेमपूर्ण सम्बन्ध होस्, आफ्नो स्वास्थ्य राम्रो होस्। यतातिर पनि मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। सम्पत्ति कमाउन मात्रै प्रयास गरेर पुग्दैन। जसमा यो समझ आयो, ओहो होइन है, सम्पत्ति मात्रै होइन, अलिकति स्वास्थ्यको लागि पनि ख्याल गर्नुपर्दो रहेछ। किनभने सम्पत्ति कमाउनलाई पनि स्वस्थ राम्रो हुनुपर्दो रहेछ, स्वास्थ्य ठिक हुनुपर्दो रहेछ। अस्वस्थ शरीर लिएर सम्पत्ति पनि कमाउन सकिँदो रहेछ। यो सत्यलाई जसले बुझ्यो त्यो व्यक्ति स्वास्थ्यतिर आयो। अब व्यायाम गर्न थाल्यो, शरीरलाई सन्तुलनमा ल्याउन थाल्यो। तर यो पनि अधुरो बुझाइ हो। शरीर मात्रै सन्तुलित भएर हुन्छ र मन सन्तुलित हुनु पर्दैन। सारा काम गर्ने त मनले हो नि। यो हामी जे पनि गर्छौँ कसले गर्छ? यो शरीर त औजार हो। ए हात उठा उठ्यो, ए हात बस बस्यो, अर्को उठा उठ्यो बस बस्यो, जे भन्यो त्यो मान्छ शरीरले। यो भन्नेवाला चाहिँ को हो? जसले आदेश गर्छ, शरीरलाई काम लगाउँछ, त्यो काम लगाउने मेरो मन हो अथवा मेरा इच्छाहरू हुन्। मेरो इच्छाहरूले काम लगाउँछ। मेरा इच्छाहरू सन्तुलित छन् कि छैनन्? मेरो मन सन्तुलित छ कि छैन? जसले काम गराउँछ त्यो अस्थिर छ कि स्थिर छ? जसले काम गराउँछ त्यो मेरो मन स्वस्थ छ कि रोगी छ, बिमारी छ, त्यो त ध्यान दिनु पर्दैन र। शरीर मात्रै स्वस्थ भएर पुग्छ र मन पनि स्वस्थ हुनु पर्यो नि। मन स्वस्थ बनाउनको लागि योग, योगले मन स्वस्थ बनाउँछ। योग हतार गर्नु होइन, योग दौडिनु होइन। अहिले हाम्रा योगासनहरू सबै व्यायाम बनिसके, छिटो छिटो गर्ने, कतिखेर योग सिद्ध्याएर भागिहालौँ, यति प्याकेज बनाइदिएको छ। यो विधिहरू त पुरा गर्नै पर्छ, आसनहरू छन्, यी सबै आसन पुरा गर्नै पर्छ। कतिखेर गरेर जाने, घरको काम पनि भ्याउनु पर्यो। हामीलाई हतार हुन्छ। यो हतारमा गरिने योग हुनै सक्दैन। योगको त एउटा आसन काफी छ, एउटा आसनमा बस्न सकियो। यो 15 मिनट एउटा आसनमा स्थिर रहनुपर्छ। योगको कला हामीले जान्दै जानेनौँ। हामी फेरि व्यायाममा गयौँ। किन व्यायाममा गयौँ भने योगलाई पनि व्यायाम बनायौँ, शरीर स्वस्थ भइहाल्यो नि। यो बिमारी थियो, ऊ बिमारी थियो, निको भयो अनि बिमारी निको भएपछि किन बेकारमा अन्त जानु पर्यो नि, भइहाल्यो नि। हामी दङ्ग पऱ्यौँ। र योग सिकाउने गुरुहरूले पनि के भने भने, बाबु यो आसन गर यो रोग निको हुन्छ, यो आसन गर यो रोग निको हुन्छ, यो रोगको लागि यो आसन, ऊ रोगको लागि ऊ आसन, भएभरको आसन शारीरिक रोगको औषधिको रूपमा मात्रै प्रयोग भयो, जबकि आसन मानसिक रोगको पनि औषधि हो। आसनले मनलाई पूर्ण रूपमा स्वस्थ बनाउँछ। शरीर स्वस्थ बनाउनु अत्यन्तै शुभ छ, राम्रो छ, यही गर्नु पनि धेरै राम्रो। योगासन छिटो छिटो गर्यो, व्यायाम बनायो, अत्यन्तै राम्रो, किनभने कमसेकम शरीर त स्वस्थ भयो नि, नहुनुभन्दा त यही ठिक छ। तर बुद्धिमान मान्छे त्यतिमा अड्किँदैन, होइन है, यो शरीर मात्रै स्वस्थ भएर पुग्दैन, सबैभन्दा ठुलो मन रहेछ, मनलाई स्वस्थ बनाउनु पर्छ। यस्तो विधि खोजौँ जसले मन र शरीर दुवैलाई एकैपटक सन्तुलनमा लिएर आओस्। हाम्रा ऋषिहरूले योगासनको खोज यसै कारण गरे, जसले शरीर र मन दुवैलाई सन्तुलनमा लिएर आयो, दुवैलाई स्वस्थ बनायो। त्यसरी योग गर्ने तरिका सिकौँ।
साँच्चै योग गरौँ, कहिल्यै पनि शारीरिक र मानसिक रूपमा कमजोर हुनु पर्दैन। हाम्रो बुद्धिमत्ता बढ्छ, विचार गर्ने क्षमता बढ्छ, ज्ञानको क्षमता बढ्छ, सम्झन सक्ने शक्ति वृद्धि हुन्छ। मानसिक रूपमा कहाँबाट कहाँ पुग्छौँ हामी? प्रयास गरौँ। योभन्दा बाहेक यतिमा पनि सबै कुरा होइन है। फेरि मानिस के गरे, योगमा गएर अड्के। योग गरेपछि भइहाल्यो नि, मेरो मन आएर एउटा विषयमा जे काम गरेको छु त्यहाँ स्थिर भयो, पुगिहाल्यो नि। अब मन पनि स्थिर भयो, शरीर पनि स्थिर भयो, शरीर पनि स्वस्थ भयो, मन पनि मैले जहाँ बस भाइ भन्यो त्यहीँ बस्छ मन, पुगिहाल्यो नि। अब मन र शरीर न हो, दुईटा भएपछि त सर्वे सर्वा पुगिहाल्यो नि। मान्छे यसैमा रोकिए फेरि होइन, त्योभन्दा माथि अर्को छ, त्यो हो चेतना। चेतनाको स्वास्थ्यको लागि ध्यान। चेतना भनेको मेरो होस, मेरो ध्यान, मेरो बोध, मेरो हुनु, मेरो आफ्नो अस्तित्व, म आफू छु नि। मेरो हुनुलाई पनि मैले हेर्नुपर्छ, म आफ्नो याद गर्नु पर्यो कि परेन, आफ्नो पनि हेर्नु पर्यो नि। किनभने नि एउटा मेरो शरीर रह्यो, शरीर मेरो हो नि, अनि अर्को मन रह्यो, मन पनि त मेरो हो नि। मेरा दुईटालाई त मैले राम्रो बनाएँ, मेरो शरीरलाई पनि मैले स्वस्थ बनाएँ, मेरो मनलाई पनि स्वस्थ बनाएँ, अनि म चाहिँ स्वस्थ हुनु परेन। म भनेको को हुँ? मलाई खोज्ने र आफूलाई स्वस्थ बनाउने। आफूलाई स्वस्थ बनाउनु भनेको अचम्म रहेछ, आफूलाई वृद्धि गर्नु रहेछ। के गर्नु अब हामीले यो बुझाउन कठिन छ। म पनि छँदैछु नि, जतिको तति काहीँ वृद्धि हो नि घट्ने होला र भन्ने हामीलाई लाग्छ। होइन, हामी त घट्दै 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 जाँदा रहेछौँ। बच्चा हुँदाखेरि म पुरा थिएँ, तर मेरो जति उमेर बढ्दै गयो त्यति म उल्टो घट्दै गएँ र मृत्युको क्षणमा त म पुरा घट्दो रहेछु। एकैपटक मर्ने होइन रहेछ, मर्दै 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 गएर अन्तिममा मर्दो रहेछु। क्रमैसँग म घट्दै जाँदो रहेछु। मेरो चेतना, मेरो होस हराउँदै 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 जान्छ। म मेरो थाहा पाउने क्षमता घट्दै जान्छ, आफ्नो बोध घट्दै जान्छ, मेरो आत्मा तत्त्व घट्दै जान्छ। आफ्नो आत्मा तत्त्वको वृद्धि गरौँ, चैतन्यलाई जगाउँ, चैतन्यताको वृद्धि गरौँ, हर हमेसा चैतन्यताको अभ्यास गरौँ। यसलाई ध्यान भनिन्छ। ध्यानले आफ्नो चैतन्यताको वृद्धि गर्छ, आत्मतत्त्वको वृद्धि गर्छ। र रमाइलो कुरा के भने, जसले आत्मतत्त्वको वृद्धि गर्यो, तलका दुईटा मनको स्वास्थ्य र शरीरको स्वास्थ्य आफै आउँछ। जसले मनलाई स्वस्थ राख्ने विधि प्रयोग गर्यो, योग आसनहरूको प्रयोग गर्यो, त्यसको व्यायामको फाइदा पनि उसले आफै पाउँछ। र जसले व्यायाम गरेर शरीरलाई स्वस्थ बनायो, सम्पत्ति पनि त्यसैले प्राप्त गर्छ। अब एक अर्काका पूरक माथिबाट चाहिँ सबै तलको कुराहरू जम्मै कुरा प्राप्त हुन्छ। यदि हामी ध्यानस्थ हुन सक्यौँ भने हाम्रो चैतन्यता, होस वृद्धि भयो, हाम्रो मन सन्तुलित भयो, हाम्रो शरीर स्वास्थ्य सन्तुलित भयो, त्यसपछि हाम्रो बाहिरको कर्म सबै सन्तुलित हुन्छ र सन्तुलित कर्मले सम्पत्ति कमाइहाल्छ नि, असन्तुलित कर्मले नै सम्पत्ति बिगार्ने हो। त्यसकारण ध्यान सर्वेसर्वा, सबैभन्दा उच्चतम, सबैभन्दा माथि रह्यो। ध्यानमा पनि हामीले कुरा बुझेनौँ। ध्यान पनि दुई प्रकारको, हामीले आफ्नो मनलाई एउटा विषयमा लैजानुलाई चाहिँ ध्यान भन्यौँ, अथवा योगको आसनमा स्थिर हुनुलाई ध्यान भन्यौँ। त्यो मात्रै ध्यान होइन, ध्यान भनेको बोध हो, असली ध्यान बोध। त्यही भएर हाम्रा ऋषिहरूले एउटै कुरामा जोड्दे, बाबु आफूलाई छिन र तिमी को हौ, म को हुँ भन्दा हाम्रा ऋषिले भने एको विशुद्ध बोधो हम, म एउटा विशुद्ध बोध हुँ। जबसम्म हामी यो विशुद्ध बोधलाई जान्दैनौँ, बोधको अनुभूति गर्दैनौँ, तबसम्म पूर्ण रूपमा स्वस्थ हुन सकिन्न।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।